स्वागत छ फेरि पनि मेरो नयाँ नयाँ भ्लगमा तपाईँहरूलाई। आज चाहिँ म सरङकोट जाँदैछु। सरङकोटबाट देखिने भ्यू तपाईँहरूलाई देखाउँदैछु। म घरबाट निक्लिसकेको छु। हामी चाहिँ अहिले अचलकोटको चोक आइसकेका छौँ। अब यहाँबाट माथि गयो भने बिन्दावासिनी चोक आउँछ, त्यहाँबाट माथि गयो भने सरङकोट आउनेछ। त्यो चाहिँ बिन्दावासिनी मन्दिर हो। यहाँबाट अलिकति देख्दैन, अनि माथिबाट देख्छ बवालो। आजको मौसम चाहिँ खासै क्लियर खुलेको छैन, नखुले पनि हामी चाहिँ जान आँटिसकेको छौँ। यहाँबाट लेफ्ट आयो भने सरङकोट जाने चोक हो यो चाहिँ। यताबाट गयो भने बागलुङ हाइवे जान्छ। यहाँबाट चाहिँ पुरै उकालो छ क्या। अब सरङकोट जाने बेरसम्म चाहिँ हामी पुरै उकालो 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 जानै पर्नेछ। बाटो पनि साम्रो छ, पुरै उकालो छ के, उकालो छ अनि ठाडो छ अनि साम्रो छ, तिन चारवटै छ एकैचोटि। बिस्तारै बिस्तारै हिँड्नुपर्छ उकालोमा र साम्रो बाटोमा गाडीहरू आएको गर्ने गर्छ। साम्रो अनि घुम्टेहरू बढी छ कि यो बाटो पुरै चलाउँदा एकदम ध्यान दिनुपर्छ यस्तो बाटोमा। डाइरेक्ट माथिबाट आएका गाडीहरू एकदम हुत्तेर आउँछ, तलबाट आएकोले ओभरटेक गर्न सक्छ, यसरी आउँछ कि। ल साइक्लिङ गर्दो रहेछ यहाँ मान्छेहरू। उकालो फेरि लास्टै उकालो छ कि, माथि नपुग्दासम्म उकालो छ अनि घुम्ती छ। माथिबाट डाइरेक्ट गाडी हुत्याएर आयो भने बच्नु पर्ने छ केटाहरू। हामी चाहिँ यो लामा गाउँ भन्ने ठाउँमा आइसकेका छौँ। ल यस्तो हुन्छ बाटो, लाइट साइट दिएको छैन, त्यसै काटिरहेको छ बाटो। के हो के हो केटाहरू, उकालो त लास्टै छ के उकालो त, उकालो अहिले ठाडै उकालो छ, यस्तो उकालो छ केटाहरू। बाइकले पनि तान्न गाह्रो मानिरहेछ उकालो। सूर्य कस्तो बवाल देखिरहेको छ है। तर माथिबाट त खासै भ्यू देख्दैन होला, आजको मौसम क्लियर नै छैन कि। माथिबाट चाहिँ सरङकोटबाट चाहिँ उता हाम्रो नै बवाल देख्छ, हाम्रो देख्छ, सबै ठाउँ देख्छ के, बवाल दामी नै देख्छ। आज चाहिँ कस्तो देख्छ अलि हेर्नुपर्छ। यो मौसम क्लियर नभएको भएर खासै राम्रो देख्दैन जस्तो लागिरहेको छ। बाटो ल टिकटक यहाँ टिकटक चलिरहेको रहेछ। अरू चाहिँ फर्किसक्यो, हामी चाहिँ बल्ल जाँदैछौँ है केटाहरू। जान अलिकति टाइम नै लाग्छ, आउन चाहिँ ओह्रालो छ, एकदम छिटो झरिन्छ। ठ्याक्कै आधी जान 1 घन्टा लाग्छ अनि झर्न चाहिँ हामी 20-25 मिनटमै झर्छौँ होला।
बवाल देखिरहेछ कि घाम त। ल यहाँ चाहिँ टिकटक सिकटक फोटोसोटो सुट गरेर रहेछ। टाढा टाढामा हिँड्ने बानी गर्नुपर्छ केटाहरू, टाढा टाढामा हिँड्यो भने सुस्ता हावाहरू खान पाउँछ अनि मुड फ्रेस हुन्छ। जति दिमाग ह्याङ भए पनि जान्छु त्यो माथि भ्यू टावरमा जान्छ तपाईँ। अब सडकको निक्लिँदा हामीलाई धेरै टाइम लाग्दैन, अब धेरै भनेको 10-15 मिनटमै माथि पुरा टावर भ्यू टावर भएकै ठाउँमा जान्छौँ। त्यही हो। अब यहाँ हल्का फुल्का बजार छ यहाँ माथि चाहिँ, त्यहाँबाट फेरि हामी माथि चढ्छ। देख्न त केही देखिरहन्छ, पुरै अँध्यारो बादल मात्रै आएको रहेछ। ल पानीको ट्याङ्कर गएको छ टाइगर होला माथि, यसलाई ओभरटेक हान्नुपर्छ नत्र अगाडि गाडी आएछ जान मिल्दैन। अगाडि गाडी आएछ जान मिल्दैन। यत्तिकै मलाई चाहिँ साइड दिइसक्नु भएको छ गाडीवाला, एकदम मुन्नी रहेछ, लाइट दिएर हातको इसाराले अगाडि जा जा भनिरहेको छ। यहाँनिर यस्तो हुन्छ कि पुरै सानो बाटो छ, हत्ता हत्ता गाडी आउँछ, कहाँबाट कतिखेर आउँछ नि थाहा छैन। त्यही भएर एकदम होसियार होसियार गरेर बाइक चलाउनुपर्छ ध्यान दिएर। त्यही हो, बचेर चलाउनुपर्छ यस्तो ठाउँमा। तपाईँहरूले पनि विचार गर्नु है, ओभरटेक त गर्दै नगर्नु, आँखाले देख्ने देख्छ भने मात्रै गर्नु न, त्यस्तो घुम्तीमा गऱ्यो भने सिधै हानिदिन्छ। देख्दै नदेख्दा छइहाल्छ नि, यस्तो साम्रो छ ओह्रालो छ, अनि त्यही नै हो। अन्त कुदाइदिइहालौँ न है, कुदाउनु नि बाबालै हुन्छ कि खाली बाटोमा सम्मुख बाटोमा यी टेज्जो आएको ल, यसले हान्ने अन्त सिधै, यसले हान्ने अन्त सिधै। साम्रो बाटोमा ओभरटेक गर्न कसैले नि नगरौँ है यस्तो बाटोमा। मौसम खुलेको छैन, माथिबाट बवाल देख्छ नि त, पुरै भ्यूै बवाल टाइपको देख्छ। त्यही भएर हो कि आज हामी सङ्कोट आउनुको कारणै। मैले तल मात्रै कुहिरो लाग्छ भनेको माथि नि पुरै माथिबाट चाहिँ केही नदेखिने रहेछ कि हल्का फुल्का मात्रै देखिँदो रहेछ। अझै माथिबाट जाऊँ देख्न सक्छ होला सायद, तर मान्छे त पुरै फर्किसकेछ त के हो। अब यहाँबाट हामी माथि जान्छौँ टावरतिर, त्यहाँबाट पनि भ्यू पोइन्ट पुरै देख्छ, तर हामी माथि टावरतिर जान्छौँ के। यता पनि बाटो फेरि खत्रै छ कि यहाँबाट कसले देखिन्छ। पहिला त म आउँदा पुरै अफरोड थियो, अहिले चाहिँ के छ माथि गएपछि थाहा हुन्छ। त्यो चाहिँ भ्यू पोइन्टै हो कि त्यहाँबाट पनि बवाल देख्छ। यहाँको बाटो फेरि यस्तो खतरा छ कि पुरै सानो अनि ठाडो। पहिला त यो बाटो सब कच्ची नै थियो, अहिले चाहिँ पिच हान्दै रहेछ। म चाहिँ अलि पहिला नै आएको रहेछु होला सायद, धेरै पहिला। यहाँ चाहिँ बिल्डिङहरू बन्दै रहेछ, रेस्टुरेन्ट होला यो फेरि पुरै होटलहरू खैरीहरूको लागि। यता पिच गरेको रहेछ, पहिला त गरेको थिएन यो ठाउँ, अहिले चाहिँ गरेर। हामी चाहिँ अब लगभग आइसकेका छौँ यहाँ माथि भ्यू टावर भएको ठाउँमा। यो चाहिँ यहाँको बजार रहेछ केटाहरू। यताबाट चाहिँ अलि नजिक पर्छ होला क्या हामीलाई, माथि निक्लिनु मन्दिर भएको जस्तो लाग्छ यतापट्टि। ल सब घुमेर फर्किसकेको रहेछ। ओ यहाँनिर हो, यहाँबाट चाहिँ हामी अब पैदल लिन्छौँ।